गुड मर्निङ गाइज, आज चाहिँ अब काठमाडौँ जानको लागि रेडी हुँदैछु म। बस्नु है ममा।
लु यमा हामी त्यहाँ एकछिन लाग्यौँ हजुर।
ल।
अब भरे फेरि आएर बस्छ होला होइन।
सो गाइज, अब चाहिँ म हिँडिसकेँ है। अब बाटोमा खासै आज गफ गर्ने मुडमा चाहिँ छैन है, गोप्रोमा ब्याट्री पनि धेरै छैन। Let's see कस्तो हुन्छ होइन बाटोको भिडियोहरू, ल हेर्दै जानुहोस्।
Alright guys, स्वरै पो सुकिरहेको रहेछ र अहिलेसम्म नबोल्दा त। अनि म चाहिँ टक्क लाएर हुर्लुङ आइसकेँ है। अनि अब चाहिँ पिच बाटोमा मात्रै आएर भिडियो बनाउँछु भन्ने पनि लागिरहेको थियो क्या, कति देउताको अब धुलो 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 मात्रै बाटो बनाउनु भनेर। अनि म चाहिँ हुरुङ आइसकेको छु। अब यहाँबाट चाहिँ लगभग काठमाडौँ पुग्नलाई 7 घन्टादेखि 8 घन्टा लाग्छ होला मेरो अनुमानमा होइन। भनेको अहिले चाहिँ 8:30 बजेको छ ठ्याक्कै, भनेको 8:30 भनेपछि 8 घन्टा लाग्छ। 8 घन्टा भन्यो भने मलाई कति 8 8 16, 4:30, तर म 4 बजेभन्दा अगाडि नै पुग्छु होला। बाटोमा जामसाम भएन, यताउता भएन भने चाहिँ, केही भएन भने हेरौँ। ल त्यही हो, बिचमा आएपछि कुदाउनुको मजै छुट्टै हुन्छ क्या फेरि। तर हावाले आँखामा चाहिँ फेरि कम त नमिठो हान्दैन हौ। अरू कुरा त ठिकै हो, हावाले आँखामा हानेर चाहिँ हलेसी आइपुगेको अवस्था है। कस्तो सुनसान छ यार आज गाडीहरू, खासै कुद्याएको छैन बाटोमा। अब यहाँ चाहिँ पेट्रोल आएर जानुपर्ने हुन्छ, तर यहाँ फोन पे चल्छ कि चल्दैन भन्ने कुराले एकदमै तनाव दिइरहेछ है मलाई। फोन पे चल्यो भने त राम्रै हो, चलेन भने चाहिँ तनाव हुन्छ। यहाँ चाहिँ फेरि पेट्रोल पम्प छैन, अनि त्यो बोतलमा भरेको पेट्रोल हाल्नुपर्ने हुन्छ क्या यहाँ। तर छ होला अहिले चाहिँ फोन पे चाहिँ जहाँसुकै हुनुपर्ने हो है। दाइ यहाँ फोन पे हुन्छ? खातामा हुन्छ पेट्रोल हालेको? हस् धन्यवाद। अलराइट, 3 लाइन आएछ, 3 ढिका 3 लिटर हालेँ मैले यहाँ।
कता कहाँ पुग्दो रहेछ हेरौँ है त 3 लिटरले। दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। अब खोटाङ छोड्नु आँटेँ मैले। अब दुधकोसी पुल तरेर ओखलढुङ्गा जिल्ला लाग्दैछु म। यो चाहिँ जयराम घाट। यो खोलै खोला, यो यताबाट बाटो बन्यो भने चाहिँ हामीलाई चाहिँ लास्ट छिटो हुन्थ्यो यार। हलेसीतिर आउँदा त हामी यहीँ आइपुग्थ्यौँ। अहिले चाहिँ 10 बजेर 40 मिनट जति गयो होला। दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। लास्ट गर्मी रहेछ नि यतातिर त। अनि के भन्छ जयराम घाटतिर त घाम लागिरहेछ तैपनि, त्यही भएर पनि होला। आँखाले मात्रै कि मनले नि ढाक्यौ, भन न तिमीले मलाई कहाँ राख्यौ, मुटुमै बस्यौ मुटुमै। घुर्मी बजार आइपुगेको अवस्था है। झन् झन् यता आयो, झन् झन् गर्मी हो। म चाहिँ अब एकैचोटि परको पेट्रोल पम्पमा मात्रै बिसाउने मेरो योजना छ। त्यहाँ चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ। खाङसाङ बेसी भन्ने ठाउँ आइपुगेँ म। अब यहाँ चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ। अब चाहिँ पेट्रोल फुल भयो मेरोमा, अब रन्किन्छ। मैले फेरि ज्याकेटको चेनै लाउनु बिर्सेछु क्या। छ्या, ज्याकेटको चेन त लाउनुपर्छ यार। गर्मी भए पनि हावाले त हानिहाल्छ।
आइपुग्यो। अब यहाँदेखि उता चाहिँ इन्ट्री नै यस्तो हुन्छ क्या। हेर्नु न गाडीहरू कति धेरै आएको। यहाँदेखि उता त अब यसरी हो आरामले उताबाट आउने त्यत्तिकै यताबाट जाने त्यत्तिकै हुन्छ। ओभरटेक गर्ने त खासै चान्स नै हुँदैन यार यहाँ त। यसका बाजे कति हो गाडी पनि यार, गाडीको पछि पछि हिँड्नु जस्तो झ्याउ चाहिँ केही लाग्दैन नि त। आँखामा पनि हावाले त्यस्तै हान्छ यार, चस्मा लगाएको छु र पनि। यतातिर त झन् लास्टै गर्मी रहेछ नि आम्मामा, 12 बजेको दिउँसोको घाममा त्यसकीमा कि। ल अब खुर्कोट बजार प्रवेश गरिएको अवस्था, तर सुनसान रहेछ हौ खुर्कोट त, त्यस्तै देखिन्छ हो नि, खासै छैन मान्छेहरू, गर्मीले होला सुनसान छ। म चाहिँ रातो माटो भन्ने ठाउँमा मात्रै गएर बिसाउने मेरो प्लान छ, रातमाटेमा। त्यहाँ गएर चाहिँ लगभग अलिक टाइम बस्छु म, आधा घन्टा जति। हेरिदेऊ न मलाई हेरी, आमा धुलो त देख्दिनँ त, कहाँबाट आँखामा आएको धुलो चाहिँ। सो सेती देवी मन्दिर आइपुगेको छ है। आज यस्तो चाँडै काठमाडौँ पुग्छु होला म भन्ने पनि लाग्छ, तर हेरौँ। 1 बज्दैछ, 1 पनि बजेको छैन भनौँ न, 12:30मा म मुलकोट आइपुगेको छु।